ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्नति दिव्यस्तवे वेदै साङ्गपत्रमुपनिषदैर्गायन्ति यं सामगा ध्यानावति ततद्गतेन मनसा पश्यन्ति यो योगिनं यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्द्र चतुर्जल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासामि ततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी परमेश्वरी। अथ एकविंशोऽध्याय। नमो जय स्वस्थानी परमेश्वरी। हे अगस्त्य मुनि, त्यस्ता तरहले रहँदा बस्दा 10-8 वर्ष भयो र एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता हे माता, तपाईँहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको पनि धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाँदो हुँ। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस् भने। शिव शर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला, मेरो पनि को छ र, बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान दिए हित गरी पाल्ने यस्ता तपाईँलाई छाडी कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जानुभए मलाई पनि लैजानुहोस्, तपाईँ बिना म कसो गरिरहौँली। यति गोमाको वचन सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान सक्दिनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ, त आफ्ना इच्छामा रहेकी कहिले घरदेखि ननिस्केकी शीत ताप भोकदेखि दुःख पाउलिस्। उहाँपछि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दागा गरी तँलाई हरी लैजान सक्छन्, यस अर्थले त यहीँ बस, म घर गई खबर बुझी चाँडै आउला, 2 महिनामा त आइपुग्ला, 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तपाईँ नभई 2 घडी पनि बस्न सक्दिनँ, शीत ताप भोकदेखि दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय पनि हुन्छ भन्नुभयो। तपाईँले दुःख पाए म पनि दुःख पाउली, जो गत तपाईँको उही गत मेरो, तपाईँलाई छाडी म बस्दिनँ, मलाई छाडी जानुभयो भने म हत्या गरी मरौली। यति गोमाले भनेको सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, उसो भए तेरा बाबा महतारीसँग बिदा मागी आ भने। गोमा ब्राह्मणीले पिता शिवभट्ट छेउ गई भनिन्, हे पिता हे माता, म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री गोमा, जान्छु भनी नभने, किनभने हाम्रा वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि त एउटी छस्, तैँले त्यसो भन्न लागि हाम्रो सम्भार को गर्ला, पानी हामीलाई को पियाउला, त पनि नभई चन्द्रमा नभएको रात्रि झैँ हुनेछ। जसले रामचन्द्र सीता नहुँदा दशरथ राजाको प्राण गएको थियो, त्यही गति हाम्रो पनि हुनेछ। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरो पुरुषलाई जान दे, 2 महिनामा त आइजान्छ। यति आफ्ना बाबा महतारीका वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छन्, हे पिता हे माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्, पति भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु परेन। सम्पूर्ण स्मृति पुराण तपाईँहरूले हेर्नुभएकै छ, सुन्नुभएकै छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छ, पतिको वचन नमानी पापी नै हुन्छ, पतिसित मुख लागि लाती हुन्छ, पुरुषलाई गाली गरे भगभके हुन्छ, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ। यस अर्थले मलाई नछक्याउनुहोस्, मलाई जान दिनुहोस्। विशेष गरी पुरुष वृद्ध भएको हुनुहुन्छ, म नभए बाटामा को सम्भार गर्ला। फेरि संसारमा कसैका पनि बरेकी छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडै आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले भने, हे पुत्री, उसो भए हामी के भनौँ, जा भनी आँखादेखि आँसुका बलिन्द्र धारा खसाली नाना वस्त्र गहना पहिराई बहुत धन द्रव्य समेत दिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए।
बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई अहराई शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी छेउ हामीलाई नबिर्से चाँडै आए भनी। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा महातारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्नी सङ्गी साथीहरूलाई पनि बस है भनी सबै छेउ बिदा भई फेरि डोली चढी तहाँदेखि गइन्। सुन्यौ हे अगस्त्य मुनि, जसले यो अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई पतिव्रता धर्मको ज्ञान रहनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे शिवशर्मा ब्राह्मण स्वगृह प्रस्थान नामं एकं विश्वध्याय नमः। अन्तिममा फुलले हात जोडी कथा पुस्तकको प्रार्थना निम्न स्तोत्र पढी गर्नुपर्छ भनेर लेखिएको छ है। उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिन कर किरण निभोजित नवन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहित ब्रह्मण सन्तु निर्भया अपुत्रा पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्दशना सन्तु जीवन्तु सरदा सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवर्षावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी परमेश्वरै नमः। हाम्रो चाहिँ सुरुमा सुकुन्दा बालेर बत्ती दिने, त्यसपछि अन्तिममा पनि फेरि बत्ती दिने चलन छ क्या यसरी। जय श्री स्वस्थानी परमेश्वरी माता।